पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता, नेकपा एमालेको अध्यक्ष र नेपाली कांग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली कांग्रेसले के गर्छ अरू नेपाली कांग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ। अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन।